सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। म ज्योतिषी रविन्द्र पराजुली 2083 सालको वार्षिक राशिफल अन्तर्गत तुला राशिमा पुगेको छु म। यदि यहाँहरूको तुला राशि छ भने तुला राशिका सम्पूर्ण पक्षहरूलाई मैले यो राशिफलमा समेट्ने प्रयास गरेको छु है। तपाईहरुको के कस्तो रहला, विशेष गरेर के के कुन कुन क्षेत्रमा विशेष प्रभाव रहला, सुखका कुरा, शान्तिका कुरा, समृद्धिका कुरा, शिक्षाका कुरा, सौभाग्यका कुरा, उन्नति प्रगतिका कुरा, व्यापार व्यवसाय शिक्षाका कुराहरू, दाम्पत्य जीवन, स्वदेश तथा विदेशका कुराहरू, स्वास्थ्य आदिका कुराहरू हामी यो राशिफलमा प्रस्तुत गर्दछौँ। यहाँहरूले ध्यानपूर्वक सुन्नुहोला। सर्वप्रथम यहाँहरू सबै जो तुला राशि हुनुहुन्छ लगायत सम्पूर्णमा नववर्ष 2083 सालको मंगलमय शुभकामना अर्पण गर्दछु मेरो व्यक्तिगत तर्फबाट र दिग्दर्शन ज्योतिष तथा कर्मकाण्ड सेवा केन्द्र चावल गणेश थानको तर्फबाट। यहाँहरूको वार्षिक राशिफल कस्तो छ त जसको तुला राशि छ? सबभन्दा पहिला तुला राशि कुन कुन अक्षरबाट नाम आउने व्यक्तिहरूको तुला राशि हुन्छ यो बारेमा म तपाईलाई बताउन गइरहेको छु। यदि तपाईहरूको न्वारनको नाम चाहिँ चित्रा नक्षत्रको अन्तिम दुई चरण पेपोरारी चित्रा हुन्छ, रा र रीबाट नाम आएको छ भने त हि तपाईहरूको तुला राशि हुन्छ, राबाट रीबाट। त्यस्तै रु रे रोता स्वाति नक्षत्र चार चरण, रु रे रोता चार गरेर छ भयो, र स्वाति नक्षत्रको पनि तुला राशि नै रहन्छ। अर्को ती तु तेतो विशाखा हुन्छ, त्यो मध्ये ती तु दुईटा अक्षरबाट चाहिँ तपाईहरूको तुला राशि रहन्छ, अर्थात् रा री रु रे रोता ती तु यतिबाट अक्षर आउने व्यक्तिहरूको तुला राशि हुन्छ। अब त्यो तुला राशि यहाँहरूको छ भनेदेखि यो वर्ष कस्तो रहला है त? तुला राशिको बारेमा कुराकानी गरौँ। तुला राशि भएका व्यक्तिहरूको यो समग्र 2083 साल को बारेमा म बताउन गइरहेको छु। तपाईहरूले आफ्नो राशि सुन्नुहोला। अङ्ग्रेजीमा यसलाई लिब्रा भनिएको छ। कस्तो रहन्छ ग्रह गोचरको अवस्था अनुसार ग्रहहरू कहाँ कहाँ रहनुहुन्छ? बृहस्पति तेस्रो राशिमा यानि कि मिथुन राशिमा रहनुभएको बृहस्पति चाहिँ तपाईँको गोचरबाट चाहिँ भाग्य भावमा बृहस्पति हुनुहुन्छ जसको तुला राशि छ। र यो राशि ग्रह चाहिँ बृहस्पति ग्रह नै जेठ 18 पछि चाहिँ फेरि कर्कट राशिमा जाँदाखेरि तपाईँकोबाट दशम राशिमा बृहस्पति प्रवेश गर्नुहुन्छ। शनिदेवको अवस्था छैटौँ छ, त्यस्तै गरी सूर्य चाहिँ वैशाखमा सातौँ, क्रमैले सूर्यहरू भ्रमण गर्दै रहनुहुन्छ भने विभिन्न समयमा ग्रहहरूको परिवर्तन स्वाभाविकै गुणले भइरहन्छ। आफआफ्नो समय अनुकूलले ग्रहहरू आफआफ्नो राशि परिवर्तन गरिरहनुहुन्छ। अब योबाट चाहिँ तुला राशिलाई के इम्प्याक्ट पर्छ, तुला राशिको के हो? तपाईँको राशिको स्वामी शुक्र हो। शुक्रदेव राशिको स्वामी भएको कारणले तपाईँको शुभ रङ नै सेतो रङ, क्रिम कलर शुभ रहन्छ। अब राशिफलमा प्रवेश गरौँ। शास्त्रीय राशिफलमा भाग्य जीवे सर्व सौभाग्य सिद्धि भन्छ। भाग्यभावमा बसेको बृहस्पतिले जेठको 18 गतेसम्म भाग्य वृद्धि गर्ने, भाग्य स्थानमा जीव छ भने सर्व सौभाग्य वृद्धि भन्छ, सौभाग्य वृद्धि गराउँछ। भाग्य स्थानबाट तपस्या स्थान हो, भाग्य उन्नति प्रगति गराउँछ, सोचे आँटेका कार्यहरूमा सफलता हुनुहुन्छ बनाउँछ, शिक्षामा सफलता दिन्छ, सोचे आँटेको एब्रोड वैदेशिक क्षेत्रका कार्यहरूलाई सफलता दिन्छ। विशेष गरेर चाहिँ वेस्टर्न कन्ट्रीका यात्राहरू तपाईँ सोचिरहनु भएको छ भने जेठ 18 गतेभित्रै तपाईँले केही गुड न्युज पाउन सक्नुहुन्छ। त्यस पछाडि बृहस्पति फेरि दशम भावमा जानुहुन्छ। कर्मण्यर्थस्थान पुत्रादि पीडा भन्छ। दशम स्थानमा गएको बृहस्पतिले अलिकति केही कर्म क्षेत्रसँग सम्बन्धित पीडाहरू दिन सक्छ। त्यस्तै गरी अर्थसँग सम्बन्धित भनेको फाइनेन्सियल क्राइसिसहरू दिन सक्छ, आर्थिक चिन्ता पीर चिन्ताहरू वृद्धि गर्न सक्छ। पुत्रादि पीडा सन्तानसँग जोडिएर पीर चिन्ताहरू हुन सक्छ। सन्तानको चाहना गरिरहनु भएको छ, सन्तान प्लानिङ सक्सेस नहुन सक्छ, सन्तानको उन्नति प्रगति नभएर चिन्ता तपाईँमा वृद्धि हुन सक्छ। दिशति युवती पीडा भन्छ। जस्तै शुक्रको प्रभाव अनुसार शुक्र सप्तम स्थानमा हुँदाखेरि के हुन्छ, दिशति युवती पीडा भन्छ। युवती भनेको स्त्री जातिबाट तपाईँलाई पीडा हुन सक्छ, जस्तै प्रेम जीवनसँग सम्बन्धित भएर केही समस्याहरू आइदिन सक्छन्, वैवाहिक जीवनमा केही उतार चढावहरू आइदिन सक्छन्। यी कुराहरूलाई ख्याल गर्नु। राम्रो पक्ष के छ होइन, राम्रो पक्ष कुरा गर्दा तपाईहरुको चाहिँ शनि चाहिँ स्ट्रङ, शनिको एकदम पावर राम्रो छ, शनि छैटौँ स्थानमा हुनुहुन्छ। त्रिषठीका दशै राहु, त्रिषठीका दशै शनि, त्रिषठीका दशै केतु, सर्वशत्रु विनाशिनी योग बन्दछ। शत्रु नाश हुने, दुःख कष्टलाई पार लगाउन सक्ने शनि सकारात्मक भएको कारणले कर्म क्षेत्रमा एकदमै राम्रो छ तपाईहरुलाई 2083 साल। कर्म क्षेत्रमा पनि जागिरका क्षेत्रहरू राम्रा छन्, त्यसैगरी प्रशासनिक पक्षहरू एकदम सकारात्मक बनेका छन्। कन्स्ट्रक्सन व्यवसाय यो वर्ष एकदम राम्रो फर्स्ट आउनेछ। त्यसैगरी फलामहरूसँग जोडिएका, हार्डवेयरहरूसँग, सफ्टवेयरहरूसँग जोडिएका चिजहरूबाट पनि तपाईँलाई एकदम राम्रो हुन्छ। त्यसै गरी प्रशासनिक औजार आदिका क्षेत्रहरूलाई एकदमै राम्रो गर्छ। न्यायालयहरूसँग सम्बन्धित, जस्तै कानुन, तपाईँको कानुनको विद्यार्थी हुनुहुन्छ भने तपाईँलाई राम्रो भयो, कानुन मन्त्रीहरूका लागि राम्रो भयो, कानुन व्यवसाय सञ्चालन न्यायाधीश अदालतहरूसँग रिलेटेड भएर काम गर्ने व्यक्तिहरूलाई पनि एकदमै राम्रो छ जसको तुला राशि छ। त्यस्तै गरी न्यायालय सम्बद्ध कर्मचारीहरूको लागि ओभरअल तुला राशि हुने व्यक्तिहरूलाई एकदम राम्रो समय छ। त्यस्तै गरी कूटनीतिक क्षेत्रहरूमा काम गर्ने तपाईँहरू गर्नुहुन्छ भने त्यो क्षेत्रका व्यक्तिहरूलाई पनि एकदम राम्रो छ। राजनैतिक सफलता, राजनैतिक जीवनमा तपाईँले एकदम राम्रो फड्को मार्न सक्ने चान्सहरू बढेको छ। त्यस्तै गरी दर्शनशास्त्र, यहाँ फिलोसोफी भन्छौँ, फिलोसोफीमा पनि एकदम राम्रो गर्न सकिनेछ। मेकानिक्स, इन्जिनियरिङ, पाइलट, सेयर मार्केटहरूमा पनि एकदमै राम्रो चान्सेसहरू तपाईँहरू जो तुला राशि हुनुहुन्छ उहाँहरूको लागि एकदम राम्रो गुड न्युज आउन सक्ने, राम्रो फाइनेन्सियल फड्को मार्न सकिने योग। मेडिकल क्षेत्रका कार्यहरूमा एकदम राम्रो सफलता यहाँलाई मिल्न सक्छ। स्वदेशभन्दा विदेशमाबाट तपाईँलाई एकदम राम्रो छ। जो विदेशवासी हुनुहुन्छ तुला राशि भएका व्यक्तिहरूलाई एकदम राम्रो छ। श्रावण महिना, भाद्र महिना, कार्तिक महिना, पौष महिना, फागुन र चैत, यी 6 महिनाहरू तपाईँको लागि एकदमै राम्रो सुख शान्ति र समृद्धि बोकेर आएका छन्। धनप्राप्तिका क्षेत्रहरू, सोचेको काम बन्ने कुराहरू, यात्रा सफल हुने कार्यहरू, कार्य सफलता, कर्म उन्नति, प्रगति हुने कार्यहरू राम्रो छ। र वैदेशिक क्षेत्रको कुरा पनि मैले गरिसकेँ। यो वर्ष चाहिँ पूर्वार्धमा एब्रोडका योगहरू पनि राम्रो बनेका छन्। बाँकी रहेका 6 महिनाहरू भने केही अभाव, कष्ट र असजिलो परिस्थितिले व्यतीत हुन सक्छन्, तपाईँले ख्याल गर्नुहोला। यो समग्रता वर्षमा बृहस्पतिको दशम प्रभाव अनुसार केही बृहस्पतिको शान्तिहरू गर्न सकिनेछ, राहु केतुको केही शान्तिहरू गर्न सकिनेछ। शुक्रको ओम सुम शुक्राय नमः मन्त्रको जप, लक्ष्मीको आराधनाहरू तपाईँलाई एकदम प्रभावकारी बन्नेछन्। स्त्री जातिलाई विशेष गरेर सम्मानहरू गर्नुहोला। आमा, दिदी, बहिनी लगायतका पक्षहरूलाई तपाईँले पोजिटिभ रूपले हेर्नुहोला। सेतो क्रिम कलरहरू बढी युज गर्नुहोला। शुक्रलाई राम्रो बनाउनुको लागि, बृहस्पतिलाई राम्रो बनाउनुको लागि तपाईँले केरा भोजन गर्ने, केरा दान गर्ने पनि भनिन्छ। र शुक्रकोलाई पोजिटिभ बनाउन तपाईँले सेन्टहरू युज गर्नु भयो भने तपाईँलाई एकदम राम्रो हुनेछ। अन्य थप केही जानकारीमा तपाईँहरू हुनुहुन्छ, इच्छुक हुनुहुन्छ भने हामीहरूसँग निरन्तर जोडिँदै रहनुहोला। तपाईँ कहाँबाट, कसरी, के मार्फतबाट हामीहरूसँग जोडिरहनु भएको छ, तपाईँहरू टिकटकको माध्यमबाट जोडिरहनु भएको छ, नयाँ हुनुहुन्छ फलो गर्न नबिर्सनुहोला। त्यस्तै गरी तपाईँका भावनाहरू पनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हामीहरू सकेसम्म उत्तर दिने प्रयासमा छौँ। कहाँबाट हुनुहुन्छ त्यो पनि भनिदिनु होला। र तपाईँहरू युट्युबबाट हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्दै र बेल आइकन पनि अन गर्दै तुला राशि भएका सबैलाई यो भिडियो सेयर गरेर सहयोग गर्नुहोला। यहाँहरूको समग्र वर्ष सुखमय बनोस्। हस्त, हरिओम, नमस्कार। आगामी भिडियो लिएर फेरि यहाँहरूमा जोडिदिनेछु।